यो भिआइपी प्याराफिटतर्फको नजिकैबाट हेर्दाखेरि यहाँनिर कुर्सी हाल्न बाँकी छ। यसरी नट बल्टु फिट भइसकेको छ भने यो छेउछेउमा पनि कुर्सी राखिनेछ र यसै गरी नट बल्टु फिट गर्ने कार्य चाहिँ यफ ब्लक र ई ब्लकतिर पनि भइरहेको जानकारी गराउन चाहेँ। र यस्तो सुन्दर दृश्य भिआइपी प्याराफिटतर्फको दृश्य तपाईँहरूले देख्न सक्नुहुन्छ। 161औँ दिनसम्म आइपुग्दा टियु क्रिकेट ग्राउन्डले त चाहिँ निकै नै फर्को मारिसकेको छ दर्शकबिन। गुड मर्निङ साथीहरू, अहिले धमाधम कुर्सीको लागि यहाँनिर तलपट्टि ड्रिल मेसिनले प्वाल पारेर तपाईँहरूलाई म देखाउन चाहेँ कसरी यो तलपट्टिको भागमा चाहिँ ड्रिल मेसिनले प्वाल पारेर त्यहाँ अगाडिपट्टि त्यहाँभित्र नट बल्टु कसिएको छ र यसरी चाहिँ नि यो कुर्सी खुट्टा पनि त्यहाँनिर ल्याएर हालिसकेको छ। सम्भवतः कुर्सी फिट छिटै नै हुनेछ त्यहाँनिर। र अहिले धमाधम ड्रिल गर्नको लागि भनेर यसरी ड्रिल मेसिन बोकेर काम गर्ने दाजुभाइहरू आइसक्नु भएको छ। र 161औँ दिनसम्म आइपुग्दा के कस्ता काम भएर के कस्ता प्रगति हुँदैछन् सम्पूर्ण जानकारी तपाईँहरूमाझ दिनेछु। र यो यफ ब्लकको भागमा चाहिँ धमाधम अहिले ड्रिल मेसिनले ड्रिल गरेर त्यहाँभित्र ड्रिलको दुलोमा नट बल्टु कसेर कुर्सीलाई अड्याउने नट बल्टु त्यहाँनिर फिट गरेर राखिएको जानकारी गराउन चाहेँ भने। र यो भागसम्म रेलिङले चाहिँ लगभग लगभग पूर्णता पाइसकेको छ यो यफ ब्लकतिरको भागमा। यस्तो सुन्दर र निकै नै मनोरम दृश्य तपाईँहरूले देख्न सक्नुहुन्छ। यस्तो छ दर्शकबिन। र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक र सब्सक्राइब गर्न भने पक्कै पनि नबिर्सिनु होला। दर्शकबिन, यो यफ ब्लक र ई ब्लक साथसाथै डी ब्लकको छेउछेउको यो बाहिरी भागमा रेलिङ हाल्ने कार्य लगभग लगभग अन्तिम चरणमा पुगेको छ र यसरी रेलिङ हालिँदैछ दर्शकबिन। यो ताजा दृश्य तपाईँहरूलाई जानकारी गराउन चाहेँ। र यो डी ब्लकतर्फको यस्तो दृश्य देख्न सक्नुहुन्छ भने यफ ब्लकतिर भने रेलिङ हालेर लगभग रेलिङको काम कम्प्लिट भइसकेको छ भने यो डी ब्लकतर्फ यसरी सरसफाइको काम कम्प्लिट भइसकेको छ भने यो तलपट्टिको भागको यो छेउको ढलान पनि कम्प्लिट भइसकेको छ। यहाँनिर अब यो भागमा रेलिङ बस्नेछ र यो रेलिङ फिट हुनेछ दर्शकबिन।
र यहाँ यसरी फर्मा उकाउने कार्य भइरहेको जानकारी गराउन चाहेँ। र दर्शकवृन्द, यो चाहिँ सी ब्लकको दृश्य हो। सी ब्लकमा यसरी यो प्लास्टिकलाई पट्याउने कार्य भइरहेको छ र यहाँ लगभग लगभग सरसफाइको काम पनि अन्तिम अन्तिम भइसकेको जानकारी गराउन चाहेँ भने रेलिङ चाहिँ तपाईँको सी ब्लकसम्म होइन बी ब्लकको छेउसम्म आइसकेको जानकारी गराउन चाहेँ।
3-4 लागो न।
र अहिले ट्यु क्रिकेट ग्राउन्डमा भनेको फिन्सिङको काममा तीव्रता भइरहेको छ। र म क्रमशः अगाडि बढेर तपाईँहरूलाई बी ब्लक र ए ब्लकको दृश्य जोड्न चाहेँ। रेलिङको भागमा हिजो ढलान भएको थिएन भने आज यो ए ब्लकको छेउसम्म ढलान भइसकेको जानकारी गराउन चाहेँ दर्शकवृन्द। यसरी यो रेलिङको छेउछेउमा यसरी ढलान गरेर यो रेलिङलाई बलियो बनाउनको लागि ढलान गरिएको छ। र दर्शकवृन्द, मैले यो ए ब्लकतर्फको बिच भागमा छु र यो बी ब्लकसम्म चाहिँ अहिले सरसफाइ गर्ने कार्य भइरहेको जानकारी गराउन चाहेँ। यसरी एकजना कामदारले त्यहाँनिर सरसफाइ गरिरहनु भएको छ। तलपट्टि अर्का पनि कामदार हुनुहुन्छ र उहाँले चाहिँ त्यो सरसफाइ गर्दै त्यहाँनिरको त्यो टुक्रा टाक्रीलाई फाल्ने कार्य गरिरहनु भएको छ भने बी ब्लकको अगाडिपट्टि फोहोरहरू थुपारेर राखिएको जानकारी गराउन चाहेँ। र बी ब्लकसम्म रेलिङको काम र सेरवालको ढलान कम्प्लिट भइसकेको छ र यस्तो दृश्य तपाईँले देख्न सक्नुहुन्छ बी ब्लकतर्फ भने। र ई ब्लकतर्फमा चाहिँ यसरी एकजना कामदार दाइले धमाधम फर्मा उकाउने कार्य गरिरहनु भएको छ र फर्मा उकाउँदै यसरी यहाँ भुइँमा राखिएको जानकारी गराउन चाहेँ। र तलपट्टिको भागमा पनि एकदमै राम्रोसित त्यो रेलिङहरूलाई चिल्ल्याउने कार्य भइरहेको छ। यसरी अबको सम्भवतः अबको 8-10 दिनभित्रमा यहाँको कुर्सी हाल्ने काम सम्पूर्ण सकिन्छ र बाटोघाटोको काम पनि सकिने जानकारी आएको छ। यो ताजा दृश्य 60,000 स्क्वायर फिटको ब्लक एतर्फको दृश्य हो। यो पनि मैले यो अर्को एङ्गलबाट लिएको भिडियो हो। ब्लक ए 60,000 स्क्वायर फिटको यो छेउपट्टिबाट लिएको दृश्य तपाईँहरूलाई देखाइरहेको छु। र यो छेउछेउमा सेरवालको काम भइरहेको छ, जुन रेलिङलाई बलियो होस् भनेर अड्याउनको लागि त्यहाँ ढलान हुनेछ। र यस्तो सुन्दर र आकर्षक दृश्य तपाईँले देख्न सक्नुहुन्छ। र सम्पूर्ण तलपट्टिको भागमा कुर्सीले निकै नै चिटिक्क देखिएको छ दर्शकवृन्द। यो ब्लक एतर्फको भाग हो भने ब्लक बीतर्फको कुर्सीको भागले पनि छुट्टै रौनता देखाएको छ। र यो सम्पूर्ण क्रमशः सबै भागमा कुर्सी जडान भएसँगै तलपट्टिको भागमा राम्रो देखिएको छ भने अझै माथिल्लोपट्टिको भागमा चाहिँ सम्पूर्ण भागमा कुर्सी जडान भइसकेपछि झनै सुन्दर देखिने छ दर्शकबिन। यो टियु क्रिकेट ग्राउन्डको 60,000 स्क्वायर फिटको प्याराफिटको दृश्य यस्तो सुन्दर र मनमोहक देखिँदैछ दर्शकबिन। र दर्शकबिन, अहिले म यो इस्ट जोनको भिआइपी प्याराफिटतर्फको दृश्य तपाईँहरूलाई यहाँ देखाउने कोसिस गरिरहेको छु। र यस्तो सुन्दर देखिँदैछ इस्ट जोनको यो प्याराफिटको भागमा भने छिटै नै अब यहाँको काम लगभग लगभग सकिने जानकारी आएको छ। र यहाँनिर यसरी तलपट्टि यहाँ बालुवा झारेर यो तलपट्टिको भागमा प्लास्टरको काम भइरहेको छ। प्लास्टरको काम पनि अबको हप्ता दिनभित्रमा सकिने भन्ने आधिकारिक जानकारी आएको छ। र यसै गरी तीव्र काम भएको खण्डमा लगभग लगभग 15-20 दिनमा चाहिँ यहाँको सम्पूर्णै काम सकिने भन्ने ठेकदार निर्माण कम्पनीको आधिकारिक जानकारी छ। र यसरी सुन्दर दृश्य तपाईँहरूले देख्न सक्नुहुन्छ। यो भिआइपी प्याराफिटतर्फको दृश्य हो। र दर्शकबिन, म भिआइपी प्याराफिट देखि टियु ग्राउन्डदेखि 60,000 स्क्वायर फिटसम्मको सम्पूर्ण दृश्य क्यामेरामा घुमाएर देखाउने कोसिस गर्नेछु। टियु क्रिकेट ग्राउन्डको यो भाग चाहिँ अहिले निकै नै सुन्दर र हरियो भाग देख्न सक्नुहुन्छ, हरियो दृश्य देख्न सक्नुहुन्छ। लगभग लगभग यहाँको ग्राउन्डको पानी परिरहेको हुनाले ग्राउन्डको पनि काम त्यति खासै भएको छैन।
अनि सब टिम सल्लाह गर्ने गरे होइन, आफ्नोतिर राख्ने उसलाई किन खेलाउने नखेलाउने त्यसलाई गोल जहिले पनि जितेकै के। त्यही त। अब आफ्नै साथी त्यस्तो भयो खेल्दै नदिने भएपछि त अब कसले पो अगाडि बढ्छ।
र यो 60,000 स्क्वायर फिटको दृश्य देख्न सक्नुहुन्छ, यस्तो छ।